नेपाली कंग्रेसमा सुरु भएको विवाद सकिने कुरा डाँडाको जुन जस्तै बनेको छ। दिनहुँजसो नेताहरू छलफलमा जुटे पनि अहिलेसम्म विवादको निकास दिने विषयमा भने सहमति बन्न सकेको छैन। विवादलाई निकास दिने विषयमा भने संस्थापन र इतर समूहका नेताहरू कुनै एक अर्कालाई आरोप प्रत्यारोप भन्दा ठोस निष्कर्षमा पुग्न सकेका छैनन्। डेढ महिनादेखि नेताहरू नियमित कि विशेष महाधिवेशन भन्ने उल्झनमा फस्दै गएको नेतृत्व र पार्टीका नेताहरू एकमत बन्ने सम्भावना देखिँदैन। पार्टी सभापति शेरबहादुर देउवा पक्षीय नेताहरू नियमित महाधिवेशनको अडानमा छन् भने विशेष महाधिवेशनको मागसहित 54% महाधिवेशन प्रतिनिधिले हस्ताक्षर बुझाएका नेताहरू कि नियमित नभए विशेष महाधिवेशन हुनै पर्ने अडानमा छन्। महाधिवेशनको मिति टुङ्गो लाग्न नसक्दा सहमतिका लागि भन्दै नेताहरू दिनहुँ छलफलमा जुटिरहँदा विशेष महाधिवेशन मागेकाहरूले केन्द्रीय समितिलाई दबाब दिन भन्दै बुधबार राष्ट्रिय सभागृहमा भेला आयोजना गरे। भेलामा जम्मा भएका नेताहरूले विशेष महाधिवेशनको विकल्प नभएको दावी समेत गरे।
यो चाहिँ वर्ल्ड रेकर्ड हाम्रो बैठकले लगभग तोडेकै अवस्था छ। तथापि आशावादी हामी के हुनुपर्छ भने अब यो लामो इतिहास बोकेको पार्टीको यो ट्रान्जिसनल फेज, अब पोलिटिकल्ली लिडरसिप हस्तान्तरण गर्ने विषय, आफ्ना विचारहरू छन् सबैसँग, त्यो विचारलाई साझा विचार बनाएर जाने सन्दर्भको कुरा भएको कारणले गर्दा एउटा एङ्गल यताबाट पनि हेर्न सकियो। र अर्को चाहिँ म आज विशेष आग्रह के गर्न चाहन्छु भने आदरणीय पार्टी सभापति शेरबहादुर दाई भलै उहाँले कार्यभाग दिइसक्नु भएको छ, एकपल्ट सुवर्ण शमशेरलाई स्मरण गरिदिनु भयो भने ठिक हुन्छ। अहिलेको समय, अहिलेको समयको माग, समयको चाप र यो विधि र विधान अन्तर्गत बसेर माग गरिएको विशेष महाधिवेशनको उद्घाटन मै गर्छु भनेर शेरबहादुर दाई आउने सम्भावना प्रबल देख्छु म चाहिँ।
फागुन 21 गतेका लागि निर्धारित निर्वाचन अघि कि पछि महाधिवेशन भन्ने विषयमा केन्द्रीय समिति सहित नेतृत्व पंक्ति सहमति जुटाउन असफल भइरहेका छन्। विशेष महाधिवेशन पक्षधरका नेताहरू भने 54% महाधिवेशन प्रतिनिधिले हस्ताक्षर बुझाउँदा पनि निर्णय नगरिनु भनेको हास्यास्पद विषय भएको बताउँछन्।
हैन, विशेष महाधिवेशन भनेको तपाईको 14औं महाधिवेशन सम्पन्न भए लगत्तै हुनुपर्छ अथवा लास्टमा किन भयो भन्ने कुरै हुँदैन। तपाईले नियमित महाधिवेशन गर्न नसक्ने अवस्था आयो, केन्द्रीय समितिले त्यो गर्न नसक्ने भयो भने त्यसका लागि अप्सन त छ त, विशेष महाधिवेशन छ। यसको फेरि अभ्यास हामीले गरेका छौँ। हामीले 2014-12 सालमा छैटौँ महाधिवेशन गऱ्यौँ, आम निर्वाचन 2015 साल अगाडि 14 सालमा विशेष महाधिवेशन गऱ्यौँ, फेरि 16 सालमा त्यसको लगत्तै एक डेढ वर्षपछि फेरि नियमिततामा गयौँ। त्यसकारण यो हो के भने खासमा जो 14औं महाधिवेशन छ, 14औं महाधिवेशनदेखि 15औं पुग्दासम्मको जो 5.5 वर्षको टाइम ट्राभल, जस्तो तपाईँ 4 वर्ष विधानले दिन्छ, 1 वर्ष थप्ने परम्परा छ हाम्रो, र 6 महिना थप्कियो भने यो तपाईँको 50,000 रुपियाँ जरिमाना गरेर निर्वाचन आयोगलाई अपिल गरेर गर्ने।
यता विशेष महाधिवेशनका लागि हस्ताक्षर गरेका अर्का प्रतिनिधि मोती भण्डारी पनि केन्द्रीय समितिप्रति आक्रोशित देखिए। भण्डारीले महाधिवेशनको विषयमा उपयुक्त निर्णय नगरी नेतृत्वले डेढ महिनादेखि जारी केन्द्रीय समितिको बैठक लम्ब्याएको र पार्टीलाई खतरामा पारेको आरोप लगाए।
बहुमतको दम्बको आडमा अनि जनताको चाहनालाई काङ्ग्रेसको बहुमत 54% भन्दा बढी हस्ताक्षरकर्ताहरूमाथि अपमान गर्ने हिसाबले जुन दम्ब देखाइरहेको छ, यो आफैमा खेद प्रकट छ। तसर्थ हामीले के हो भने समय सापेक्ष नेतृत्व परिवर्तन, पार्टीलाई नीतिमा परिवर्तन र पार्टीलाई रूपान्तरण समय सापेक्ष गराउन खोजेको हो हामीले। त्यसको लागि के हो भने केन्द्रीय नेतृत्वले उहाँले रोक्न खोज्ने जुन प्रवृत्तिले गर्दा आज यो पार्टीमा विग्रह उत्पन्न भएको छ। तर हामीले जे जसरी भए पनि हामीले शालीन ढङ्गबाट आज यो भेला मार्फत हामी भनिरहेका छौँ, केन्द्रीय नेतृत्व समयमा सचियोस्, सचिएर आँखा खोलोस् र कानले सुनोस् र समयमै विशेष महाधिवेशनमा अगाडि बढेर नीति र नेतृत्व परिवर्तन गरौँ र नेपाली काङ्ग्रेसलाई रूपान्तरण गरौँ भन्ने उद्देश्यका साथ आज हामी यहाँ भेला भएका हौँ।
इतर समूहका नेताहरू नियमित नभए विशेष महाधिवेशन गरेर नयाँ नेतृत्वका साथ आगामी फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभा निर्वाचनमा जानुपर्ने अडानमा छन्। महामन्त्री गगन थापाले विशेष महाधिवेशनको मिति नै तोकिसकेको अवस्था पनि छ। तर संस्थापन पक्षका नेताहरू भने निर्वाचन पछि मात्रै पार्टीको 15औं महाधिवेशन गर्ने अडानमा रहेका छन्। तर संस्थापन पक्षका नेताहरू भने बिहिबार बस्ने केन्द्रीय समितिको बैठक पनि सर्ने संकेत गरिरहेका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा दीपक बस्नेतका साथमा जुनिसा कोइराला, काठमाडौँ।